हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही छैन। त्यसकारणले जतिजना प्रभु येशूको नाममा जोइन हुनुभएको छ, जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशूको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन सुन्नलाई उपलब्ध भइसकेका छौँ। परमेश्वरले यो हामीलाई मन र मौका दिनुभएको छ। कति मानिसहरूले मन र मौका पाएका छैनन्, तर हामी हेर्नुहोस् त, मन पनि पाएका छौँ, मौका पनि पाएका छौँ। आज हामीलाई मन मात्रै हुन्थ्यो र मौका थिएन भने हामी यहाँ उपस्थित भएर परमेश्वरको वचन सुन्ने थिएनौँ। तर हामीलाई मन मौका थियो र मन थिएन भने आज हामी परमेश्वरको वचन सुन्ने थिएनौँ। त्यसको परिणाम के हुने थियो? परमेश्वरबाट हामी टाढा हुन सक्ने सम्भावना हुने थियो। तर प्रियजनहरू, आज हामी सबैजनालाई परमेश्वरले बोलाउनु भएको छ। आज हामी परमेश्वरको वचन सुनेर परमेश्वरको महिमा हामी गर्न गइराखेका छौँ। त्यसैले गर्दाखेरि परमेश्वरको वचन आज हामी फेरि पनि हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको 11 अध्यायमा हामी पुगेका छौँ। प्रियजनहरू, 11 अध्यायमा आज हामी हेर्नेछौँ 28 देखि 32 पदमा आजको वचनको भाग रहेको छ 141। प्रियजनहरू, आजको वचन यस्तो लेखिएको छ 11 को 28 देखि 32 सम्म। यो भन्नुभन्दा अगाडि प्रियजनहरू, प्रभु येशू कहाँ हुनुहुन्थ्यो? पेरिया भन्ने ठाउँमा हुनुहुन्थ्यो। उहाँ चाहिँ के भनेदेखि त्यहाँ चाहिँ हेरोदको शासन क्षेत्रमा हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ समर्पणको चाडको बेलामा धेरै मानिसहरूले उहाँलाई घेरेर मन्दिरमा यरूशलेममा बस्न समस्या पारेपछि उहाँ चाहिँ यर्दन पारी जानुभयो। यर्दन पारी गएपछि ठुलो कामहरू भइराखेको अवस्थामा फेरि चाहिँ के भने यरूशलेमको 3 किलोमिटर टाढा चाहिँ बेथानिया भन्ने ठाउँबाट खबर गयो। एक दिनको बाटो हिँडेर त्यहाँबाट चाहिँ के भनेदेखि के खबर गयो भने लाजरस चाहिँ तपाईँले मन पराएको परिवारको सदस्य लाजरस बिरामी छ भन्ने खबर आयो। अनि प्रभु येशूले हेर्नुभयो लाजरस त मरिसकेको रहेछ। त्यस कारणले अनि उहाँ 2 दिनसम्म त्यहाँ बस्नुभयो, फर्किनु भएन तुरुन्तै। किन त भन्दाखेरि प्रियजनहरू, उहाँको योजना के थियो? लाजरसलाई अब बिउजाउनु पर्नेछ, उठाउनु पर्नेछ, अब त्यो ठुलो एउटा चाहिँ के भनेदेखि आश्चर्य कर्मको प्रदर्शन गर्नुपर्नेछ आफ्नै साथीमाथि। त्यो देखाएर मानिसहरूलाई योजना, आफ्नो योजना, परमेश्वरको योजना, आफ्नो शक्तिको चाहिँ के भने प्रदर्शन गर्नुपर्नेछ। त्यसकारण प्रभु येशू तुरुन्तै दौडेर आउनु भएन, 2 दिनसम्म आउनु भएन। जाँदाखेरि भन्न जाँदा त्यो मान्छे लाजरस मरिसकेको थियो। अनि त्यसपछि फर्केर आउँदाखेरि 2 दिनपछि आउनुभयो, चौथो दिनमा मात्रै प्रभु येशू आउनुभयो। किनभने प्रभु येशू यदि तेस्रो दिनमा आएर बिउजाउनु भएको भएदेखि मानिसहरूको त्यहाँको भनाइ के हुन्थ्यो भनेदेखि 3 दिनसम्म त आत्मा लासकै छेउछाउमा बसिहाल्छ नि, पसिहाल्छ नि भन्ने किसिमको भनाइ त्यहाँ चाहिँ थियो। त्यसकारण त्यसलाई पनि कटाएर चौथो दिनमा प्रभु येशूले त्यहाँनिर के भन्ने आश्चर्य कर्म गर्नुहुनेछ भन्ने कुराहरूको योजना परमेश्वरको छ। अनि त्यस्तो बेलामा चाहिँ के भने अब यता मरियमको घरमा, यानि कि मार्थाको घरमा आफ्नो भाइ मरेको कारणले गर्दाखेरि कस्तो शोक भइराखेको छ। शोकको कारणले धेरै मानिसहरू त्यहाँ आउने जाने भइराखेको छ, किनभने शोक एकजनाले मात्रै मनाउँदैनन्, तर त्यहाँ सबैजना समाज आएर मनाउने चलन थियो। अनि त्यसरी चाहिँ शोक मनाइराखेको अवस्थामा अनि प्रभु येशू आउनुभयो। एक दिन हिँडेर फेरि पनि आइसकेपछि त्यो शोक मनाउने घरमा आइसक्नु भएको थिएन, अझ बाटैमै हुनुहुन्थ्यो। मरियमले थाहा पाइन् उहाँ आएको। मरियम गएर भेटिन् बाटैमा। मरियमसँग कुराकानी, मार्थासँग कुराकानी भयो पहिला। अनि मार्थासँग कुराकानी भइसकेपछि अनि उहाँ चाहिँ त्यो शोक गर्ने ठाउँमा, मान्छे मरेको ठाउँमा आइसक्नु भएको थिएन। फेरि पनि मरियमलाई बोलाउनलाई प्रभु येशूले मार्थालाई भन्नुभएको अवस्था छ। अब त्यसपछि के हुन्छ भनेर हामी हेर्नेछौँ र यस खण्डबाट परमेश्वरले हामीलाई कुन कुन एकदमै उत्साहपूर्वक चाहिँ के भनेदेखि एउटा उत्साह दिनुभएको छ, कुन वचन दिनुभएको छ, के भन्न खोज्नु भएको छ, आज हामीलाई दिनभरिलाई पुग्ने प्रकारको वचन परमेश्वरले यसबाट हामीलाई के दिनुहुन्छ हामी त्यो हेर्नेछौँ। त्यसैले 28 देखि 32 सम्म के लेखिएको छ हामी हेर्नेछौँ। यसरी लेखिएको छ, यति भनेर तिनी गइहाले। यति भनेर तिनी के भनेर गइहालेन् त भन्दा योभन्दा अगाडि 27 पदमा भनिएको के छ भनेदेखि तपाईँ मसाया, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ परमेश्वरबाट आउनुभएको हो, तपाईँले यो सबै काम गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँले जे माग्नुहुन्छ परमेश्वरले त्यो दिनुहुन्छ भनेर मार्थाले गरेको विश्वासको कुराको बारेमा बोलिएको छ। त्यसपछि त्यति भनेर मार्था उहाँलाई छोडेर घरतिर लागिन् अनि प्रभु येशूले भने अनुसारले उनले काम गरिन्। के गरिन् त? अब फेरि पनि म भन्दछु, यति भनेर तिनी गइहालिन्।
आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नु भयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँकामा गइन्। अनि त्यसरी जाँदाखेरि 30 भनिएको छ, त्यस बेलासम्म येशू गाउँमा आइपुगिसक्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन भनेर आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएको देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन्, उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यो आजको वचनमा भनिएको छ, भावपूर्ण वचन छ, शोकपूर्ण वचन छ, विह्वल प्रकारको वचन छ। प्रियजनहरू, यहाँ चाहिँ मान्छे घरमा मरेको अवस्था छ, आशा गरेको व्यक्ति नआइपुगेको अवस्था छ समयमा, त्यसको कारणले गर्दाखेरि आफूले गुमाउनु परेको आफ्नो भाइ मरिसकेको अवस्था छ। शोक गर्नको लागि धेरै मानिसहरू घरमा आइराखेको गइराखेको अवस्था छ। यस्तो अवस्थामा आज हामी प्रभु येशूले कस्तो रोल गर्नुहुन्छ, कस्तो भूमिका गर्नुहुन्छ भनेर हामी हेर्नेछौँ। त्यसै कारणले आजको वचनको शीर्षक रहेको छ प्रभुको महिमा तर्फ लैजाने शोक। यस्तो शोक जुन शोकले चाहिँ के भने प्रभुको महिमातिर लाँदछ। The grief that draws us to glory. यस्तो शोक, यस्तो किसिमको चाहिँ के भनेदेखि ग्रीभ, यस्तो किसिमको शोक जसले तान्दै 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 परमेश्वरको महिमासम्म पुर्याउँदछ। प्रियजन, आज कसरी त्यो हुँदछ त भनेर यहाँहरूको माझमा हामी चारवटा पोइन्टबाट चर्चा परिचर्चा गर्न गइरहेका छौँ। पहिलो कुरा रहेको छ उद्धारकर्ताको बोलावट। उद्धारकर्ताको बोलावट, शोक र उद्धारकर्ता। शोकले यतातिर बोलाइरहेछ प्रियजनहरू शोक गर्नको लागि, उद्धारकर्ताले उता बाटोमा बोलाइराखेको छ प्रियजनहरू भेटघाट गर्नको लागि। प्रियजनहरू, कस्तो समस्या छ त्यहाँनिर भनेदेखि त्यहाँनिर हामी अब हेर्नेछौँ। 28 पदमा के भनिएको छ, यति भनेर तिनी गइहालिन् र आफ्नो बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नु भयो, तिमीलाई बोलाउँदै हुनुहुन्छ। प्रियजनहरू, येशूको मरियमप्रतिको भेट बोलावट शोकको घडीमा आएको एक व्यक्तिगत आमन्त्रण हो। प्रियजनहरू, उहाँले केवल भिडलाई प्रचार वा सामूहिक रूपमा मात्रै प्रदर्शन गर्नुहुन्न, सामूहिक रूपमा मात्रै प्रचार गर्नुहुन्न प्रभु येशूले, बरु शोकमा पुगेको मानिसलाई, शोकमा डुबेको मानिसलाई व्यक्ति व्यक्तिलाई बोलाएर, एक एकलाई बोलाएर उहाँले के गर्नुहुन्छ त भन्दा सम्बोधन गर्नुहुन्छ भन्ने कुराहरू यसबाट प्राप्त हुँदछ। प्रियजनहरू, येशूको सेवाको कार्य जुन प्रकारको हामी देख्दछौँ भने प्रायः जसो अक्सर गरेर व्यक्तिगत जीवनको सन्दर्भमा देखिन्छ। अनि उहाँले निकोदेमसको कुरा गरौँ, रातमा भेटघाट गर्नुभयो, एक्लै सम्बोधन गर्नुभयो। अन्धो व्यक्तिको उपचारको कुरा गरौँ, उसलाई पनि एक्लैलाई उपचार गर्नुभयो। सामरी महिलाको कुरा गरौँ, सामरी महिलालाई पनि एक्लै भेटेर सम्बोधन गर्नुभयो। प्रियजनहरू, यी सबै कुराहरूले के जनाउँदछ त भन्दा यस सन्दर्भमा पनि मरियमलाई तिमीलाई बोलाउनु भएको छ भनेर भन्दै गर्दाखेरि मरियमलाई पनि प्रभु येशूले एक्लै बोलाएर सान्त्वना दिने, सम्बोधन गर्ने, उनको कुरा सुन्ने, उनको रोदनको कुरा सुन्ने, उनको हृदयको कुरा सुन्ने, यस्तो कामहरू प्रभु येशूले गर्नुभएको छ। प्रियजन, यशायाह 43:1 के भन्छ? डर नमान, किनभने मैले तिमीलाई मुक्त गरेको छु, मैले तिमीलाई नामले बोलाएको छु, तिमी मेरा हौ। अर्थात् परमेश्वरले हामीलाई नामले बोलाउनु भएको छ, नामले। आज तपाईँलाई पनि नामले बोलाउनु भएको छ प्रियजनहरू। तपाईँ हामी जतिसुकै शोकमा परे तापनि, जतिसुकै समस्यामा परे तापनि परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। यो कर्मकाण्डीय बोलावट होइन, यो प्रेमले भरिएको बोलावट हो, यो आत्माले भरिएको बोलावट, यो उद्देश्यपूर्ण बोलावट हो, यो चाहिँ त्यो शोकबाट पनि सान्त्वना दिने प्रकारको बोलावट हो, यो प्यारो बोलावट हो, यो आत्मीय बोलावट हो प्रियजनहरू। यहाँ एकजना थियोलोजन चार्ल्स स्पर्जनले के भन्छन् त भन्दाखेरि, when Jesus calls, he does so personally. He calls us not as strangers but as beloved children. भनेको मतलब के हो त? स्पर्जनको भनाइले के जन्छ त भन्दाखेरि, जब प्रभु येशूले बोलाउनुहुन्छ, उहाँ व्यक्तिगत रूपमा बोलाउनुहुन्छ, हामीलाई अपरिचितको रूपमा होइन, तर प्रिय सन्तानको रूपमा उहाँले बोलाउनुहुन्छ। प्रिय सन्तानको रूपमा माया गरेको सन्तानलाई एक एक बोलाएर उनीहरूलाई चाहिँ के भनेदेखि सम्बोधन गरेको जस्तो गरेर प्रभु येशूले यहाँ त्यही काम गर्नुभएको छ। त्यसैले येशूको यी शब्दहरूले के बताउँदछ? यी त यो मरियमलाई बोलाउनु भएको कुराले के बताउँदछ त भन्दा, यो मरियमको लागि मात्र होइन, केवल मरियमको लागि मात्र होइन, आज प्रत्येकको लागि हो, यो हाम्रो लागि पनि हो प्रियजनहरू। शोकमा, गल्तीमा, हीनतामा, भ्रमको बेलामा, समस्याको बेलामा, अनि त्यस्तै गरिकन अप्ठ्यारो डिप्रेसन भएको बेलामा परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ?
एक एकलाई बोलाउनुहुन्छ। प्रियजन, तपाईँलाई पनि बोलाउनु भएको छ। तपाईँ के समस्यामा हुनुहुन्छ त प्रभु येशूले बोलाइरहनु भएको छ। तपाईँ शोकमा हुनुहुन्छ, प्रभु येशूले बोलाइरहनु भएको छ। अनि यस्तो बोलाएको अवस्थामा हाम्रो चाहिँ प्रतिक्रिया के हुने त? उठ्ने कि बसिरहने? मरियमले के गरिन्? हामीले के गर्नुपर्छ? प्रियजनहरू, तपाईँ शोकमा हुनुहुन्छ, मरियम शोकमा थिइन्, के पनि परमेश्वरले बोलाउनु भयो, के गरिन्, कस्तो प्रतिक्रिया दिइन्? त्यस्तै अब तपाईँ र हामी शोकमा छौँ, समस्यामा छौँ। कोरोना लाग्दाखेरि कति शोकहरू हामी मनाइराखेका थियौँ प्रियजनहरू। मेरो मात्रै घरका मानिसहरू दुईतर्फ गरेर प्रियजनहरू 8-9 जना मानिसहरूलाई हामीले विदा गर्नु परेको अवस्था थियो, तैपनि हामी जान सकेनौँ। यहाँ बसेर शोक मनाइराखेका थियौँ, प्रार्थना गरिराखेका थियौँ, प्रभुमा हामी एकदम प्रभुमा हामी नजिकमा आइराखेका थियौँ प्रियजनहरू। त्यसले गर्दाखेरि अब हामी शोकमा परेको अवस्थामा अहिले हाम्रो नेपाल शोकमा डुबिराखेको छ। हाम्रो देश भ्रष्टाचारको चाहिँ के भने धमिलो पानीमा के भनेदेखि हिलोमा डुबेर बाहिर निस्किन खोजिराखेको छ। मलाई तान्देऊ न भ्रष्टाचारको डुबानबाट, मलाई तान्देऊ न कोही छ भनिराखेको छ। प्रियजन, कोही तान्ने अवस्थामा भएको छैन, तर के भनेदेखि तान्ने हिम्मतवाला कोही छैन। यस्तो शोकमा हामी डुबेका छौँ प्रियजनहरू। सामान किन्न गयो, महँगो न महँगो छ प्रियजनहरू। यता जुम खोलो बत्ती फ्याट्ट जान्छ प्रियजनहरू, यता अनि बत्ती आयो वाइफाई जान्छ, वाइफाई आयो अर्को के जान्छ प्रियजनहरू। यी सकसै सकस हामीलाई परमेश्वरले, प्रभु येशूले हामीलाई यस्तो शोकको बेलामा, समस्याको बेलामा हामीलाई बोलाउनु भएको छ प्रियजन। अब हामी के गर्छौँ? हामी सबभन्दा बढी हामी केलाई प्रतिक्रिया दिन्छौँ? कसो गर्नुपर्ने हो हामीहरू प्रियजनहरू? मरियमले के गरेन्, अब हामीले के गर्नुपर्छ? यो प्रश्न यहाँहरूको माझमा म राख्दछु पहिलो पोइन्टबाट प्रियजनहरू। त्यसैले उद्धारकर्ताको बोलावट हामीलाई हुँदछ। हामी उद्धारकर्ताको बोलावटले हामीलाई शोक दिनको लागि होइन प्रियजनहरू, हामीलाई रोग दिनको लागि होइन, तर हामीलाई के सान्त्वना दिनको लागि, औषधि दिनको लागि परमेश्वरले बोलाउनु भएको छ भनेर हामी विश्वास गर्नुपर्दछ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ? दोस्रो पोइन्टले के भन्छ भने आन्तरिक विश्वासको अभिव्यक्ति। आन्तरिक विश्वासको अभिव्यक्ति। तपाईमा आन्तरिक अन्तरात्मामा विश्वास छ भने कस्तो अभिव्यक्ति दिनुहुन्छ, कस्तो बोल्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ? हामी यहाँ 29 पदमा हामीले हेर्नेछौँ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। प्रियजनहरू, मार्थाले प्रभु येशूसँग बाटोमा कुरा गरेर फर्किसकेन् शोक घरमा। अनि त्यसपछि मरियम शोक मनाइराखेकी थिइन्, रोइराखेकी थिइन् भनेको मतलब। अनि मरियमले भनिन् कानैमा गएर, किनभने सबै रोइरहेछन्, अनि उनलाई कानैमा गएर भनिन् प्रभुले तिमीलाई बोलाउनु भएको छ भनेर बाटोमा हुनुहुन्छ उहाँ। उहाँ चाहिँ के गरिन् त, म शोक गरिरहेको छु, यस्तो दुःख भइरहेछ, जाँदिनँ म अहिले, होस् भनेर भनिन् त। प्रियजनहरू, यो सुनेर के गरिन् त मरियम झट्टै उठेर उहाँ कहाँ गइहाले। अब शोक गरिराखेको मान्छे, रोइराखेको मान्छे प्रियजनहरू, मरियम यसरी तुरुन्तै तुरुन्तै गहिरोसँग विश्वास के भन्छ शोक गरेको मान्छे तुरुन्तै उठेर हिँडेको कुराहरू हामी पाउँदछौँ। के को कारणले त भन्दाखेरि गहिरोसँग शोक गरे तापनि त्यो शोकभित्र जति गहिराईमा डुबेको छ त्योभन्दा ज्यादा गहिराई प्रभु येशूको विश्वासमा ऊ डुबिसकेकी छ प्रियजनहरू। त्यस कारणले गर्दा प्रियजनहरू, अनि जति शोक गरे तापनि प्रभु येशूको बोलावटको लागि उसको लागि बोलावट उसको लागि एकदमै महत्त्वपूर्ण कुरा थियो प्रियजनहरू। त्यसैले हामीले भन्दछौँ प्रियजनहरू, जतिसुकै शोक भए तापनि हामी सङ्गति गर्न छोड्यौँ भने प्रियजनहरू परमेश्वरले बोलाएको ठाउँमा हामी पुगेका हुन्छौँ त? प्रियजनहरू, हामीलाई शोक आउँछ, हामीलाई पीर आउँछ, हामीलाई समस्या आउँछ, यो सबै आउँछै आउँछ। जन्मेको दिनदेखि मर्ने दिनसम्म यी सबै कुराले हामीलाई घेरिराखेको हुन्छ। नबोलाए पनि आउँछ, नबोलाउँदाखेरि पनि आउने यी चाहिँ के भने नबोलाएका पाहुनाहरू चाहिँ यिनीहरू हुन् प्रियजनहरू। शोक दिने, समस्या दिने, ताडना दिने, बत्ती जाने, यी नबोलाएका पाहुनाहरू बारम्बार आउँछन्। बोलाएको पाहुना प्राय आउँदैन प्रियजनहरू। यहाँहरूलाई मैले हामी कहाँमा आउनुहोस्, घुम्दाखेरि यतातिर आउनुहोस् भनेको छु, खै आउनु भएको छ त? आउनु भएको छैन। तर यस्ता नचाहिएका पाहुनाहरू चाहिँ पटक पटक आइरहेछन्। बत्ती जाने पाहुना, त्यसपछि आएर वाइफाई जाने पाहुना, समस्या ल्याउने पाहुना, यी सबै कुराहरू चाहिँ नबोलाए पनि आएका आइछन्। त्यस कारणले हामीले के गर्नुपर्छ तपाईँ प्रियजनहरू, हामीले त्यो बेलामा तुरुन्तै तुरुन्तै हामी विश्वासमा डुबिहाल्नु पर्दछ। त्यस्तो शोकमा डुब्ने होइन। जसरी मरियम चाहिँ के भनेदेखि तुरुन्तै विश्वासको कारणले गर्दा शोकमा डुबे तापनि तुरुन्तै प्रभु येशूलाई भेट्न कुदेर दौडेर गइहालिन्।
झट्टसँग गइहालिन् प्रियजनहरू। अनि उहाँको भाइको मृत्युको शोकले मन दुखेको थियो, तर चाहिँ के भनेदेखि तर चाहिँ येशूको बोलावट सुनेपछि उनी प्रतीक्षामा बस्न सक्दै सकिनन्, तुरुन्तै उठिन् अनि गइहालिन् प्रियजनहरू, अनि गइहालिन्। शोकले शिर चाहिँ के भनेदेखि स्वरले चाहिँ स्थिर बनाएको अवस्थामा अथवा कहीँ पनि त्यो चाहिँ के भने रोइराखेको बेलामा कहीँ जान मन लागेको छैन, केही खान मन लागेको छैन, केही पिउन मन लागेको छैन, बसेर रोइरहन मन लागेको छ, मन दुखेको छ, भाइ बितेको छ भर्खरै। त्यस्तो अवस्थामा प्रियजनहरू केले चाल दिन्छ त? विश्वासले चाल दिन्छ, विश्वासले। त्यसकारण मरियमको बाह्य गतिले मात्र होइन, यो आन्तरिक विश्वासले चाल दिएको छ। यो आन्तरिक विश्वासको अभिव्यक्ति हो। उनी तुरन्त त्यहाँबाट उठेर प्रभु येशूले बोलाएकोतिर जानु भनेको मतलब के हो त? उनीहरू चाल नभएको अवस्थामा, स्थिर भएको अवस्थामा, काहीँ नजाउँ नजाउँ भएको अवस्थामा, केही नखाउँ नखाउँ भएको अवस्थामा, दिकदार लागेको अवस्थामा प्रियजन प्रभु येशूको नाम सुन्ने बित्तिकै उनलाई के आयो? रक्त सञ्चार आयो। के भन्छ त्यो, के भनेदेखि मोबाइलमा चार्ज भरिएको जस्तो चार्ज भरिएर आयो, पवित्र आत्माले भरिएको जस्तो भएर आयो। प्रियजन उनी जुरुक्कै उठिन् अनि त्यसपछि हिँडिहाले। प्रियजनहरू, हामीले हेऱ्यौँ भने बाइबलमा प्रियजनहरू धेरै पात्र हामी यस्तो देख्दछौँ जसले तुरुन्तै प्रभु येशूको बोलावटमा प्रतिक्रिया दिएका छन्। जस्तै मत्ती 4 हामीले हेऱ्यौँ भनेदेखि येशूले बोलाउनु भयो भनेर याकुब र यूहन्ना तुरुन्तै जाल फालेर उहाँसँग लागे होइन, तुरुन्तै जाल फालेर उहाँसँग लागेको कुराहरू देख्दछौँ। मरियमको प्रतिक्रिया पनि यस्तै परिपाटीमा छ, यस्तै परिपाटीमा पर्छ, जसले के देखाउँछ त भन्दा प्रभुको आवाजप्रति तत्काल उत्तर दिने विश्वास एउटा कस्तो विश्वास हो त भन्दा सजीव विश्वास हो। यसको मतलब विश्वास पनि निर्जीव विश्वास र सजीव विश्वास दुई प्रकारको विश्वास हुन्छ। तपाईँ हामी कस्तो विश्वासमा जिएका छौँ, कस्तो विश्वासमा डुबुल्की मारेका छौँ। जब यस्तो शोकको बेलामा पनि मरियमले के गरिन् त भन्दाखेरि आफ्नो आन्तरिक आत्माबाट, अन्तर आत्माबाट प्रभु येशूको आवाज सुन्ने बित्तिकै त्यो शोकको घडीबाट पनि तुरुन्तै एकदम जागरुक भएर के गरिन् त भन्दाखेरि प्रभु येशूले बोलाएतिर उनी गएकी छन्। त्यो खालको विश्वासलाई भन्छ सजीव विश्वास। सजीव विश्वास आज हामीमा पनि हुनुपर्छ। प्रियजन, भजन सङ्ग्रह 119:60 के भन्छ भने मैले तपाईँका आज्ञा मान्न हतारिनँ र ढिला गरिनँ। र यो पद जीवनमा के भनेदेखि के भन्न आएको छ भनेदेखि म चाहिँ तपाईँको के भनेदेखि वचन सुन्न जस्तो अवस्थामा पनि तपाईँको वचन सुन्न म लालायित छु भनेर भन्ने कुरामा आएको छ। प्रियजनहरू, यो पद जीवनमा परमेश्वरको आदेश र आह्वानप्रति छोटो उत्तर दिनु आत्मिक अनुशासनको संकेत हो प्रियजनहरू। किनभने मरियमले के गरेकी छन्? आफ्नो आत्मालाई उनले कन्ट्रोल गरेकी छन्। म यहाँ शोकमा डुबेको भए तापनि प्रभु येशूले बोलाउनु भएको छ भनिसकेपछि मैले तुरुन्तै जहाँ जानुपर्छ भनेर उनी चाहिँ के भन्ने ढिला सुस्ती नगरिकन गएकी छन् प्रियजनहरू। त्यस्तै हामी पनि के ढिलासु छौँ अथवा ढिला गर्ने व्यक्तिहरू हुन्छौँ? परमेश्वरको सेवा गर्ने बेलामा, परमेश्वरको वचन सुन्ने बेलामा, परमेश्वरको वचन बोल्ने बेलामा, सुसमाचारको समयमा, प्रार्थना गर्ने समयमा, मण्डली जाने समयमा, अनि हामीलाई मलाई अहिले शोक लागेको छ, मलाई यहाँ समस्या भएको छ, मलाई सानोतिनो समस्याले मलाई यहाँ अप्ठ्यारो पारिरहेको छ, म आज आउँदिनँ नि ल भनेर हामी भन्छौँ भनेदेखि प्रियजनहरू हाम्रो यो के हो त भन्दाखेरि कस्तो खालको विश्वास हो त भन्दा के सजीव विश्वास हो कि निर्जीव विश्वास हो कि साँच्चै तपाईँ त त्यो सङ्गतिमा जानै नसक्ने गरी फस्नु भएको अवस्थामा हो? प्रियजनहरू, आज यो कुरा म भन्न सक्दिनँ। सबैले अब चाहिँ के भनेदेखि आफ्नो विश्वासको मूल्याङ्कन गर्नु आवश्यक छ। यदि हामी प्रियजनहरू हामीसँग सजीव खालको विश्वास छैन भने त्यहाँ के हुन्छ? त्यसले शङ्का उत्पन्न गराउँछ, मनमा दुविधा ल्याउँदछ, जसले गर्दा परमेश्वरबाट टाढा ल्याउँदछ। प्रियजनहरू, एकजना थियोलोजन जसले भनेका छन्, जसको नाम हो टिम केलर भन्ने छ, उनले भनेका छन्, faith is not merely believing in spite of evidence, it is obeying in spite of consequences. यसको मतलब के हो त प्रियजनहरू? केलरले यो भनाइलाई के गरेका छन्? विश्वासलाई केवल बौद्धिक सहमति मात्रै होइन प्रियजनहरू, यो बौद्धिक कुरा मात्रै होइन प्रियजनहरू। विश्वास गर्नु, प्रभु येशूमा विश्वास गर्नु भनेको दिमागको मात्रै कुरा होइन प्रियजनहरू, यो त व्यावहारिक रूपमा आज्ञा पालनले प्रदर्शन गर्नुपर्दछ। व्यावहारिक रूपमा आज्ञा पालनले प्रदर्शन गर्नुपर्दछ। मरियमको गति पनि यही सन्देशमा थियो, मरियमको गति पनि त्यस्तै थियो प्रियजन। उनलाई थाहा छ प्रभु येशू को हो भन्ने थाहा छ, तर पनि थाहा छ मलाई भनेर उनी त्यहाँ बसिन् त बसिनन्। उनीहरूले व्यवहार गरिन्। कस्तो व्यवहार गरिन् त भन्दा प्रभु येशूले भेट्न खोज्नु भएको छ भन्दाखेरि उनी तुरुन्तै आज्ञा पालन गरेर उनको व्यवहार, उनीहरू चाहिँ के भनेदेखि विश्वासको व्यवहारलाई उनले प्रदर्शन गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
तपाईँलाई पनि प्रभुले बोलाउनु भएको छ भने कसरी प्रतिक्रिया दिनुहुन्छ? यस्तै शोकमा डुबिरहनु भएको छ, समस्यामा डुबिरहनु भएको छ, अफिसमा एकदमै काम गरिरहनु भएको छ। प्रियजनहरू, अब परमेश्वरको काम तपाईँले अलिकति गर्नुपर्नेछ। अब तपाईँले के गर्नुहुन्छ? मलाई फुर्सद छैन अहिले, म यो गर्दिनँ, पछि गर्छु, पछि फेरि बिर्सिहाल्नुहुन्छ। होइन, म पछि गर्छु, पछि फेरि बिर्सिहाल्नुहुन्छ। अनि परमेश्वर के भन्नुहुन्छ? तिम्रो विश्वास कस्तो खालको विश्वास हो? तिमीलाई मैले बोलाएँ तर तिमी चाहिँ आलटाल गरिराखेका छौ। त्यसकारण हामी प्रतिक्रिया कस्तो दिन्छौँ त परमेश्वरमा? त्यसकारण प्रियजनहरू, विश्वासले ढिलाइ गर्दैन। यदि हामी साँच्चै प्रभुमा विश्वास गर्छौँ भने विश्वासले ढिलाइ कहिल्यै पनि गर्दैन। प्रभु येशूले आज तपाईँको नाममा पनि त्यही बोलावट पठाउनु भएको छ। आज तपाईँलाई पनि नाम काटेर बोलाउनु भएको छ अनि भन्नुभएको छ, हरेकको नामबाट बोलाउनु भएको छ, आऊ तिमी आऊ भनेर बोलाउनु भएको छ। मरियमको प्रतिक्रिया कस्तो थियो त भन्दा हामी सबैको लागि आदर्श बन्ने खालको थियो प्रियजनहरू। किनभने शोकमा डुबेको बेलामा पनि, समस्यामा परेको बेलामा पनि उनले प्रभु येशूले बोलाउने बित्तिकै उनी जुरुक्क उठेर प्रभु येशूलाई भेट्न गइहालेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण यहाँहरू सबैजनालाई यहाँ म भन्न चाहन्छु, हाम्रा समस्याहरू त छन्, हामीलाई शोकहरू पनि आउँछन्, हामी ती सबै कुराहरू पनि हामीले ती सबै कुराहरू भएर जानुपर्नेछ। हाम्रो घरमा बिमारी पनि होलान्, तर पनि प्रभु परमेश्वरले बोलाइरहनु भएको छ तपाईँलाई, हामीलाई, मलाई। हामी हरेक पटक, हामी हर पलमा परमेश्वरसँग नजिकमा जाने कुरामा कहिल्यै पनि कम्प्रोमाइज गर्नु हुँदैन, कुनै कुरामा पनि कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरा हामी यसबाट थाहा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिले मात्रै, कस्तो व्यक्तिले कम्प्रोमाइज गर्दैन त प्रभु येशूमा जानको लागि? त्यो व्यक्तिले कम्प्रोमाइज गर्दैन जो व्यक्तिको आन्तरिक विश्वासमा ऊ डुबेको छ। अनि आन्तरिक विश्वासको अभिव्यक्ति नै कस्तो हुन्छ त भन्दाखेरि अय्यूबको जस्तो हुन्छ, मरियमको जस्तो हुन्छ। जस्तो सुकै शोकमा परे तापनि, जस्तो सुकै बिरामीमा परे तापनि परमेश्वरको नजिकमा लम्किन खोज्छ, जान खोज्छ, अनि त्यतैतिर के भनेदेखि हार गुहार माग्न खोज्छ, किनभने उसमा आन्तरिक रूपमा त्यो विश्वासको जरा गाडिसकेको छ प्रियजनहरू। त्यस्तै तेस्रो पोइन्टले भन्दछ प्रियजनहरू, प्रभु येशूले पीडाका आँसुलाई बुझ्नुहुन्छ। प्रभु येशूले पीडा, जुन पीडाका आँसुहरू छ, रोदनका आँसुहरू छ, शोकका आँसुहरू छ, प्रभु येशूले त्यो बुझ्नुहुन्छ। 30 पदमा हामीले हेरौँ, 30 र 31 पदले के भन्छ? त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि पछि लागे। प्रियजनहरू, त्यो बेलामा के चलन थियो भनेदेखि पीडा र शोकमा परेकाहरूलाई सँगै शोक गरेर साथ दिनु समाजको कर्तव्य थियो। अहिले पनि छ प्रियजनहरू। अहिले पनि कुनै ठाउँमा, हाम्रो नेपालमा कुनै ठाउँमा मान्छे, कुनै घरमा मान्छे बित्यो भनेदेखि त्यो ठाउँमा गाउँभरिका मान्छेहरू भेला हुन्छन्। अनि त्यसपछि आएर गाउँभरिका मान्छे भेला हुन्छन् अनि कति कति बेला कहिले कहिले आउनुपर्ने हो त्यो दिन पनि उनीहरू आइराखेका हुन्छन् प्रियजनहरू। त्यसकारण यो संसारमा धेरै ठाउँमा मलाई लाग्छ कुनै एउटा घरमा शोक परेको छ भने, पीडा परेको छ भने समाजले त्यो पीडामा, उनीहरूको पीडामा, शोकमा उनीहरूले पनि शोक गरेर उनीहरूलाई पनि सान्त्वना दिइराखेको हुन्छ प्रियजनहरू। उनीहरूसँग यहाँनिरको अवस्था हेर्ने हो भने प्रियजनहरू, मरियम र मार्थाको घरमा के भइराखेको छ? उनीहरूसँग यहुदीहरू पनि रोइराखेको अवस्था छ, शोक गरिराखेको अवस्था छ। सामूहिक रूपमा त्यहाँ चाहिँ के भने शोक गर्ने एउटा चाहिँ के भने माहौल भइराखेको छ। सबैजना रोइरहेका छन् प्रियजनहरू, सबैजना रोइरहेका छन्। यो एउटा सामाजिक आँसुको दृश्यमा चाहिँ तर प्रभु येशू के देखिनु भएको छ? मौन देखिनु भएको छ, पर बस्नु भएको छ, चुपो लाग्नु भएको छ। यस्तो मौनता चाहिँ के हो भने शक्तिहीनताको मौनता होइन प्रियजनहरू, यो सहानुभूतिको मौनता हो प्रियजनहरू। तपाईँले हेर्नुहोस्, मानिसको घरमा मानिस मरिराखेको छ, मानिसहरू रोइराखेका छन्। तपाईँले जानुभयो, अलि माथि डिलमा बसेर हेर्नुभयो भने तपाईँ के गर्नुहुन्छ? हाँस्नुहुन्छ? हाँस्नुहुन्न, मौनता साध्नुहुन्छ, चुप्पो लाग्नुहुन्छ, सिरियस हुनुहुन्छ, सम्पूर्ण कुराहरू त्यतैतिर ध्यान दिनुहुन्छ। मानिसहरू रोएकोले तपाईँको मन पनि रोइराखेको हुन्छ, तर तपाईँको रोदन बाहिर उम्लिराखेको छैन। त्यसको मतलब तपाईँ भित्र भित्र तपाईँ शोकित हुनुहुन्छ, तपाईँ भित्र भित्र एकदम हृदयदेखि स्पर्श भइराखेको छ प्रियजनहरू, सहानुभूति आइराखेको छ। हो त्यस्तै किसिम यसको मतलब तपाईँ रोएर कराइसक्नु भएको छैन, तर पनि के भनेदेखि तपाईँलाई चाहिँ के भनेदेखि त्यो भित्रबाट आइराखेको छ, रुन आइराखेको छ, अनि तपाईँले के कति बेला म डाको छोडेर पो रुन्छु कि क्या हो जस्तो भइरहेको छ। त्यसकारण तपाईँ बोल्न सक्नु भएको छैन। नजिकको साथीले तपाईँलाई केही सोध्न खोजिराखेको छ, तर तपाईँ चाहिँ धेरै उत्तर, लामो उत्तर दिनुपर्नेमा छोटो उत्तर दिनुहुन्छ, छोटो उत्तर दिनुपर्नेमा इसारा मात्रै गर्नुहुन्छ, तर तपाईँ चाहिँ त्यहाँ के हुनुहुन्छ भने एउटा स्ट्याचु जस्तो भएर उभिरहनु भएको छ। किन? के तपाईँको कमजोरीको कारणले हो? होइन, तपाईँमा बढ्ता शोक भित्र पसिसकेको कारणले हो। त्यस्तै प्रभु येशू पनि यस्तो अवस्थामा मौन हुनुहुन्छ, उनीहरूको आँसु हेरिरहनु भएको छ। त्यो दृश्यले प्रभु येशूले के गर्नुहुन्छ, मानिसको आँसु बुझ्नुहुन्छ। उहाँ आफै पनि शोकको घडीमा रुनुहुने व्यक्ति हुनुहुन्छ भन्ने कुरा यूहन्ना 11:35 यसपछिको भागमा हामी देख्दछौँ। अनि त्यो कुरा चाहिँ शोकमा डुब्दै डुब्दै गर्दा प्रभु येशू पनि के भनेदेखि डाको छोडेर रुनुहुन्छ। प्रियजनहरू, यसरी के भनेदेखि मानिसहरूको रोएको देख्दा देख्दै देख्दा देख्दै अनि उनीहरूको शोकको साथमा प्रभु येशू हुनुहुन्छ। त्यस्तै गरिकन प्रियजन, रोमीको 12:15 के भन्छ त भन्दा आनन्दित हुनेसँग आनन्द गर, रोएका साथ रोएकाहरूको लागि रोएर साथ देऊ। शोक र आनन्द केवल व्यक्तिगत अनुभव होइन प्रियजनहरू, यो सामाजिक र आत्मिक सम्बन्धमा बाँधिएका कुराहरू हुन्। शोक र आनन्द भनेको के होइन, जाबो एउटा देखाउने कुरा मात्रै होइन, यो एउटा आत्मिक कुरा हो, यो एउटा सामाजिक कुरा हो, यो एउटा संवेदनशील कुरा हो। त्यसकारण त्यो बाइबलले पनि भन्दछ गर्नुपर्दछ प्रियजन। त्यसैले प्रभु येशू त्यहाँ चुपचाप भएर चाहिँ के भनेदेखि उनीहरूको रोदनलाई पढिरहनु भएको छ, सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, ध्यान दिइरहनु भएको छ प्रियजनहरू। किनभने मरियम चाहिँ अहिले उनी उहाँको ठाउँमा आइसकेकी छन्। मरियमको साथमा अरू पनि आएका छन्, किनभने मानिसहरू शोक गरिराखेका थिए। अब यो मरियम चाहिँ च्यानमा गएर शोक गर्ने रहेछ, च्यानमा जाने रहेछ भनेर चाहिँ के भने च्यान त्यसको मतलब त्यहाँबाट नजिकै रहेछ भन्ने कुराहरू बुझ्नु पर्दछ। अनि त्यसकारण मानिसहरू साथीहरू उनको साथमा आएका छन्, रुँदै रुँदै साथमा आएका छन्, तर उनी चाहिँ प्रभु येशू कहाँ पुगेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यहाँनिर जे.आई. प्याकरले के भनेका छन् भनेदेखि प्रियजनहरू, God doesn't waste our tears, they are scared, collected and turned into rivers of compassion. प्रियजनहरू, प्याकरले के भनेका छन्, आँसुलाई केवल भावनात्मक प्रतिक्रियामा मात्रै दिनको लागि आँसु नदेखाउनुहोस्। आँसु केवल भावनात्मक प्रतिक्रिया देखावटी आँसु नबगाउनुहोस्, परमेश्वरको कृपाको नदीको रूपमा बगाउनुहोस्। परमेश्वर कृपाको नदी प्रियजन, परमेश्वर कृपा जहाँ गएर तपाईँ शोकमा परेको मानिसहरूको लागि रोइराख्नु भएको छ भने त्यो देखावटीको आँसुको केही अर्थ छैन, तर त्यो आँसु यस्तो होस् कि परमेश्वरको कृपाको नदी फुटेको जस्तो रूपमा तपाईँले गर्न पर्दछ प्रियजन। आत्मिक रूपमा आत्मादेखि नै शोक गरेर साँच्चै नै त्यो महसुस गरेर प्रियजनहरू हामीले शोक गर्नमा साथ दिनु पर्दछ। यो सामाजिक दायित्व पनि हो प्रियजनहरू, र बाइबलीय पनि छ। त्यसै कारणले अब हामीले हेऱ्यौँ भने के तपाईँले कहिले प्रभुको मौन उपस्थितिको अनुभव गर्नुभएको छ तपाईँको जीवनमा? तपाईँको बिरामी हुनुभएको छ, समस्यामा पर्नुभएको छ, तर के प्रभु येशू चुप लाएर नबोलिकन बसेको जस्तो अनुभव गर्नुभएको छ? यसको मतलब यो होइन कि तपाईँलाई वास्ता गर्नुभएको छैन। यसको मतलब यो हो कि त्यो प्रियजनहरू सधैँ उहाँ बोल्नुहुन्छ भन्ने पनि होइन। यसको मतलब उहाँ बोल्नु भएन भने यो होइन कि उहाँले तपाईँलाई हेला गर्नुभएको छ। यसको मतलब यो हो कि उहाँले चुपचाप लाएर तपाईँको हृदयको कुरा सुनिरहनु भएको छ। अनि हामी भन्दछौँ शोक लागेको बेलामा, प्रभु यो भएन, त्यो भएन, तपाईँ यस्तो भएको भए यस्तो हुन्थ्यो, प्रभु तपाईँ भइदिएको भए यस्तो हुन्थ्यो, तपाईँ भइदिएको भएदेखि यो समस्या हुने नै थिएन प्रभु भनेर हामी कतिपटक प्रभुलाई हामी पुकार्दछौँ प्रियजन। त्यो पुकारेको आवाज प्रभु येशूले चुपचाप लागेर सुनिरहनु भएको हुन्छ प्रियजनहरू। जसरी चाहिँ के भने मरियम चाहिँ के भनेदेखि मरियमले रोएको कुराहरू प्रभु येशूले सुनिरहनु भएको जस्तै, मार्थाले रोएको कुराहरू प्रभु येशूले सुनिरहनु भएको जस्तै, आँसुको भाषा सबैभन्दा सत्य हुन्छ जसलाई प्रभुले चुपचाप सुनिरहनुहुन्छ। किनभने आँसुको भाषा त्यो साँच्चै नै रोएर निस्केको आँसुको भाषा सत्य भाषा हुन्छ। त्यसलाई प्रभुले चिन्नुहुन्छ, त्यसलाई प्रभुले चुपचाप सुन्नुहुन्छ, त्यसको उत्तर प्रभु येशूले दिनुहुन्छ प्रियजनहरू। त्यसकारण तेस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि प्रियजनहरू, प्रभु येशूले पीडामा भएको मानिसहरूको आँसु त्यसै छोडेर त्यसै वास्ता गरेर हिँड्नुहुन्न, तर त्यो आँसुलाई उहाँले बुझ्नुहुन्छ, त्यो आँसुको महत्त्व दिनुहुन्छ, त्यो आँसुको मूल्याङ्कन गर्नुहुन्छ प्रियजन। त्यो आँसुको बगेको बेलामा मानिसहरूले गरेको जुन प्रकारको प्रार्थना छ, जुन प्रकारको चित्कार छ, जुन प्रकारको हृदय फुटेर भनेका कुराहरू छन्, ती सबै कुराहरू प्रभु येशूले सुन्नुहुन्छ प्रियजनहरू। त्यसकारण हामी कतै पनि धन्दा मान्नु पर्दैन। हामी समस्यामा पर्दा प्रभु येशूले नै हाम्रा भाषाहरू, हाम्रा चित्कारका कुराहरू, हाम्रा प्रब्लम, हाम्रा समस्याका कुराहरू, हाम्रा शोकमा परेका कुराहरू, यी सबै कुराहरू सुनेर प्रभु येशूले सम्बोधन गर्नुहुनेछ प्रियजनहरू। हालेलुया, हालेलुया। चौथो र अन्तिम खण्डमा के, अन्तिम पोइन्टमा के भनिएको छ भने हृदयको इमान्दार पूर्ण चित्कार, हृदयको इमान्दार पूर्ण चित्कार। प्रियजनहरू, चित्कार पनि विभिन्न प्रकारका हुन्छन्। मुखबाट आउने चित्कार, हृदयबाट आउने चित्कार, देखावटी चित्कार, प्रियजनहरू, नाटकमा गरिने चित्कार, चित्कार विभिन्न प्रकारका हुन्छन्। यहाँ हामीले आज भन्न खोजेका छौँ हृदयबाट आउने चित्कार, यस्तो चित्कार त्यो इमान्दार पूर्ण छ प्रियजनहरू। 32 पदमा के भनिएको छ, चाहिँ के कुरा भएको छ, त्यहाँ मरियमले के भनेकी छन्? जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन् तब के भनिन् उनले? उनले यसो भन्दै तिनी उहाँको पाउमा परिन्। के भनिन् त भन्दा, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। उनले के भनेन् त? विरोध गरेको होइन, तर चाहिँ के भने मरियमको यो वाक्य दुःखको चित्कार हो प्रियजनहरू, शोकको चित्कार हो, आशाको छेउमा निराशाको भावना हो प्रियजनहरू। उनी आशाको छेउमा बसेकी छन्, आशाको पाउ पक्रेकी छन्। कुन बेलामा त भन्दा निराशाको समयमा उनी निराशा छन्। प्रियजन, हामी पनि निराश भएको बेलामा आशाको आवश्यकता पर्छ। आशा कहाँ छ? निराशा भएको बेलामा अब आशाको आवश्यकता पर्दछ। तपाईँ आशा खोज्नुहुनेछ जब निराशा हुनुहुन्छ। त्यसकारण आशा कहाँ पाइन्छ? प्रभु येशूमा आशा पाइन्छ, प्रभु येशूमा भरोसा पाइन्छ प्रियजनहरू। उहाँको विश्वास र शोक दुवै कुराहरू यहाँनिर चाहिँ हामी देख्दछौँ प्रियजनहरू। मरियमले जुन गरेको विश्वास छ प्रभु येशूमा, त्यो पनि हामी उत्तिकै देख्छौँ भने शोकमा डुबेको कुरा पनि त्यत्तिकै देख्दछौँ प्रियजनहरू। अनि आफूले विश्वास गरेको मानिसलाई, आफ्नो चाहिँ विश्वास गरेको भर परेको मानिसलाई आफूले परेको शोकको बेलामा अनि हृदयको कुरा पोखिराखेकी छन् उनले प्रियजनहरू। इमान्दार पूर्ण चित्कार गरिराखेकी छन्, रोइराखेकी छन्, चिच्याइराखेकी छन्, हृदयदेखि चिच्याइराखेकी छन्, प्रभु येशूको पाउ समातेर कराइराखेकी छन् प्रियजनहरू। उहाँले कुनै पनि निन्दा गर्नु भएन, तिमी नरौ अनि भन्नु भएन, रुन दिनुभयो। आश्चर्य कुरा त यो छ कि येशूले उनलाई यो चित्कार व्यक्त गर्न रोक्नु भएन, रुन दिनुभयो, कराउन दिनुभयो, कराउन दिनुभयो। उहाँले कुनै निन्दा पनि गर्नु भएन, बरु यी शब्दहरूलाई सम्मान दिनुभयो, रो कराऊ, रो कराऊ। मानिसहरूलाई प्रियजनहरू, मान्छे मरिराखेको छ घरमा, हामी गएर नरौ नरौ भन्नुको अर्थ के हुन्छ? केही न केही अर्थ रुनु दिनुपर्छ। किनभने उनीहरूको के भने जुन घरमा मान्छे मरिराखेको छ ऊ त रुने नै हो प्रियजनहरू, शोक गर्ने नै हो प्रियजनहरू। त्यो शोक उसको अटोमेटिक आउँछ, सत्यबाट आउँछ, हृदयबाट आउँछ, त्यसलाई रोक्न हुँदैन भन्ने कुराहरू हामी यसबाट देख्दछौँ प्रियजनहरू। रुनुहोस् अनि एकदमै रुनुहोस्, एकदमै शोक गर्नुहोस्। त्यो शोक गरेको बेलामा हामीले रोक्न यस्तै हो भनेर रुन हुँदैन भनेर भन्न पर्दैन प्रियजनहरू। रुन हुँदैन उसलाई पनि थाहा छ, तर अटोमेटिकल्ली त्यो शोक आउँदछ प्रियजनहरू, शोक आउँदछ। त्यस्तो शोक आएको बेलामा हामीले के गर्नुपर्छ? सान्त्वना दिनुपर्छ प्रियजनहरू, सान्त्वना। त्यसैले प्रभु येशू चुपचाप लाग्नु भएको छ, त्यहाँनिर रुन दिनुभएको छ, कुनै पनि विरोध गर्नुभएको छैन। भजन सङ्ग्रह 62:8 के भन्छ? उहाँका सामु आफ्नो मन खोलेर राख, खोलेर राख। मरियमले कसरी आफ्नो मन खोलेर राखिन्? इमान्दारीका साथ खोलेर राखिन्। प्रभु तपाईँ आएको भए त मेरो भाइ मर्ने थिएन नि भनेर उनले मनभित्रको कुराहरू भनिन्। परमेश्वर हाम्रो शरण हुनुहुन्छ प्रियजनहरू। भजन सङ्ग्रह 62:8 भन्दैछ कि भजन परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ, शरण हुनुहुन्छ। किनभने यहाँ भजनकारकले आग्रह के गर्दछन् भनेदेखि प्रियजनहरू, परमेश्वरका सामु भावनाको गहिराई प्रकट गर, आफ्नो हृदय चाहिँ के भने खोलेर देखाइदियो प्रभु येशूलाई कस्तो विश्वास छ, कस्तो हृदय छ प्रभु येशूको लागि तिम्रो भनेर चाहिँ यहाँ के भने भजन सङ्ग्रहको 62:8 भन्दछ। येशूको चरित्रले यो ठ्याक्कै पुष्टि गर्दछ कि प्रभु येशूले हाम्रो हृदय, हाम्रा चित्कार, हाम्रा शोक, हाम्रा समस्या सबै कुराहरू सुन्ने, ध्यान दिएर सुन्ने प्रियजनहरू उहाँले गर्नुहुन्छ। हामी कतिपय अवस्थामा मानिसहरूको कुरा सुन्दाखेरि अँ भन्दै गर न, भन्दै गर न भनेर यता मोबाइलमा कुरा गर्छौँ प्रियजनहरू, अनि त्यो भन्ने मान्छेलाई कस्तो लाग्छ? तर प्रभु येशूले त्यस्तो कहिले पनि गर्नुहुन्न। प्रभु येशूलाई जब हामी प्रार्थना गर्छौँ, बोल्छौँ अनि भन्छौँ, आराधना गर्छौँ, ध्यान दिएर प्रभुले सुन्नुहुन्छ, शब्द शब्द प्रभुले सुन्नुहुन्छ प्रियजनहरू। त्यसै कारणले यहाँ भनिएको छ A.W. Tozer भन्ने एकजना थियोलोजनले के भनेका छन्, it is better to speak honesty to God than to speak piously to man. प्रियजनहरू, यो चाहिँ के भने परमेश्वरसँग इमान्दारितासँग बोल्नु नै राम्रो कुरा हो, मानिसहरूसँग देखावटीमा धार्मिक लवजमा बोल्नुभन्दा त। म धार्मिक हुँ भनेको जस्तो गएर मानिसहरूसँग बोल्नुभन्दा परमेश्वरसँग आफ्नो हृदयको कुरा ओछ्याइदिनु राम्रो कुरा हो प्रियजनहरू। परमेश्वरलाई धार्मिक लवज मन पर्दैन, यानि कि देखावटी कुरा मन पर्दैन प्रियजनहरू। त्यसैले हामीले के विचार गर्नुपर्दछ त भन्दाखेरि यहाँ भनिएको छ A.W. टोजरले भनेको जस्तो प्रियजनहरू, it is better to speak honesty to God than to speak piously to man. भनिसकेपछि प्रियजनहरू, मानिसको अगाडि धार्मिक जस्तो व्यक्ति देखिएर बोल्नुभन्दा त परमेश्वरको अगाडि आफ्नो हृदयमा भएको कुरा सत्य कुरा ओकलेर देखाउनु नै सबैभन्दा असल कुरा हो प्रियजन। त्यसकारण के हामीहरू परमेश्वरलाई पनि असल कुराहरू देखाउँछ, सत्य कुरा देखाउँछौँ हाम्रो हृदयमा भएका, कि परमेश्वरलाई पनि हामी धार्मिक व्यक्ति भनी आफूले आफूलाई धार्मिक व्यक्ति बनेर प्रियजनहरू हामी के गर्छौँ त भन्दा परमेश्वरलाई देखाउने कोसिस गर्छौँ। अनि परमेश्वरले त्यसलाई मन पराउनुहुन्छ, मन पराउनुहुन्न। जे छ तिम्रो हृदयमा त्यसलाई छोपेर, जे छ तिम्रो हृदयमा त्यसलाई ढाकेर तिमीले अहिले चाहिँ के भने मानिसहरूलाई चाहिँ के भने नाटक गरेर बोलेको जस्तो मसँग पनि नाटक गरेर प्रार्थना गर्ने, तिम्रो त्यो के भने पश्चाताप नगरिकन प्रार्थना गर्न आउने, तिमीले चाहिँ के भनेदेखि मनमा पापै पाप बोकेर अनि प्रभु भोज खान आउने, म त्यो देख्दिनँ, तिम्रो चाहिँ हृदयमा भएको कुरा के छ मलाई थाहा छैन, त्यसकारण तिमीले मान्छेलाई देखाउने प्रकारले मलाई देखाउन खोजेको। परमेश्वरले यसरी भन्नुहुन्छ प्रियजन, तिम्रो हृदयको कुरा पढ्न सक्ने व्यक्ति हुँ म। परमेश्वरले त्यसै कारणले हृदयबाट हामीले देखाउनुपर्छ जे हामी बोल्छौँ प्रियजन, मान्छेलाई खुसी पार्नको लागि होइन, परमेश्वरलाई खुसी पार्नको लागि हाम्रो हृदयदेखि नै हाम्रा हृदयमा भएका कुरा नै स्पष्टसँग बोल्नुपर्छ। जसरी मरियमको हृदयमा के थियो भने प्रभु येशू हुनुहुन्थ्यो भने आफ्नो भाइ मर्ने थिएन भनेर उनको हृदयमा थियो, उनले त्यही कुरा बोलिन्, त्यही कुरा सत्य हो, त्यही कुरा समसामयिक पनि हो, त्यही कुरा चाहिँ त्यहाँ आवश्यक पनि हो प्रियजनहरू। त्यही कुरामा उनीहरू चाहिँ के भनेदेखि प्रभु येशू नभएको कारणले उनीहरू के भइरहेछन्, शोकमा डुब्नु परिराखेका छन् प्रियजनहरू। तर उनीहरूलाई के थाहा प्रियजनहरू, परमेश्वरको योजना लाजरस आफ्नो साथी आफ्नो मित्रमाथिबाट मित्रलाई प्रयोग गरेर, मित्रको चाहिँ के भनेदेखि एउटा मृत्युलाई प्रयोग गरेर परमेश्वरले मानव कल्याणको लागि के गर्दै हुनुहुन्छ भन्ने कुरा ती बिचारीहरूलाई केही थाहा नभएको कारणले रोइरहेछन्। प्रभु येशू त्यो देखेर प्रभु येशूलाई पनि एकदम भक्कानो छुटिराखेको छ प्रियजनहरू। तर पनि योजना, परमेश्वरको योजना ठुलो कुरा छ। त्यो परमेश्वरको योजना प्रियजनहरू, उहाँले चाहिँ एउटा के भनेदेखि मृत्युबाट पनि मान्छेलाई उठाउन सक्छु म मसाया हुँ भन्ने कुराको प्रदर्शन गर्नको लागि तयारी गरिरहनु भएको अवस्था छ प्रियजनहरू। रोदन भए तापनि मानव कल्याणको लागि, आज मानव कल्याणको लागि प्रियजनहरू मानिसहरूलाई प्रभु येशूको कुराहरू बुझाउनको लागि हामी कति ठाउँमा जानु परेको छ, ठेस लागेको छ, कुटाइ खानु परेको छ, दुखाइ छ, ती सबै कुराहरू ठुला कुरा होइन, तर मानिसहरूले प्रभुलाई चिनेको चाहिँ ठुलो कुरा हो। त्यसबाट के हुन्छ, मानव जातिको कल्याण हुन्छ। तपाईँ हाम्रो कल्याण हुँदैन होला, रोदन होला, समस्या होला, ठेस लागेको होला, खाना नहोला प्रियजनहरू, अनि यी सबै कुराहरू भए तापनि प्रियजनहरू सबैभन्दा ठुलो चाहिँ योजना के हो त भन्दाखेरि मानव कल्याण हो। मानव कल्याण भनेको के हो? मान्छेलाई जीवन दिनु हो। मानिसलाई जीवन दिनु भनेको के हो? केले जीवन दिन्छ त भन्दा प्रियजन परमेश्वरको वचनले जीवन दिन्छ। त्यसकारण हामीलाई पनि प्रभु, हामीले पनि कहिलेकाहीँ प्रभुलाई सोध्नै पर्ने हुन्छ, किन प्रभु यस्तो किन भएन, त्यो किन भएन, त्यो किन भएन भनेर हामीले सोध्ने गर्छौँ। प्रभु येशूले उत्तर कहिलेकाहीँ चाँडो आउँदैन, तर पनि केही छैन, प्रभु येशूले सुन्नु भएको छैन भन्ने कुराहरू होइन प्रियजनहरू, तर उहाँको उपस्थिति सधैँ सुनिश्चित हुन्छ। उहाँले सुनेर उत्तर दिनुभएको छैन भन्दैमा उहाँ यहाँ हुनुहुन्न भन्ने होइन प्रियजन। अहिले तपाईँ वचन सुन्दै गर्दा प्रभु येशू तपाईँसँग हुनुहुन्न भन्ने कुरा होइन, हुनुहुन्छ। तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँसँग प्रभु येशू हुनुहुन्न भन्ने कुरा होइन, हुनुहुन्छ, सुनिरहनु भएको छ। यसको मतलब उहाँले आफ्नो उपस्थिति तपाईँको माझमा दिनुभएको छैन, किनभनेदेखि उहाँले सुनिरहनु भएको छ। तपाईँ र हाम्रो हृदयको कुरा सुनिरहनुहुन्छ, किनभने इमान्दार हृदयले आशिषको द्वार खोल्छ प्रियजनहरू। इमान्दार हृदय छ भने प्रियजनहरू, मरियमको जस्तो हामी इमान्दार प्रकारले कुराकानी गर्छौँ, प्रार्थना गर्छौँ भने त्यस्तै के गर्छ, आशिषको ढोका खोल्दछ भने नक्कली धार्मिकताले खुलेको ढोका पनि बन्द गर्दछ।
प्रियजनहरू, त्यसैले गर्दाखेरि हाम्रो प्रार्थना, प्रभुसँगको भेटघाट, प्रभुसँगको कुराकानी, यी सबै हामी शोकमा भइदिए तापनि, शोकमा डुबे तापनि आफ्नो के भने इमान्दारीका साथ परमेश्वरलाई हामीले भेट्नु पर्दछ, वचन सुन्नु, बोल्नु प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू हामी प्रार्थना गर्नु, आराधना गर्नु, परमेश्वरको सेवा गर्नु, कुनै पनि कुराले रोकिनु हुँदैन। त्यो चाहिँ हृदय त्यस्ताले हृदयको के गर्छ त भन्दाखेरि आशिषको द्वार खोल्नेछ, यदि त्यो इमान्दारिता साथ गरिएको छ भने। यदि होइन नक्कली आत्मधार्मिकता देखाउनको लागि गरिएको छ भने, के भनेदेखि आफ्नो नाम कमाउनलाई गरिएको छ भने, आफ्नो दाम कमाउनलाई गरिएको छ भने, आफ्नो प्रसिद्धि कमाउनलाई गरिएको छ भने प्रभु येशूको सेवा यसले चाहिँ के गर्छ भने आशिषको ढोका खुलेको थियो अब बन्द गर्ने काम गर्छ। प्रियजनहरू, त्यसबाट हामी बुझ्नेछौँ कि जति धेरै म परमेश्वरको सेवा गर्छु त्यति धेरै आशिषका ढोकाहरू बन्द भएको कुराहरू महसुस हुन्छ, किनभने यो कुरा मैले इमान्दारसँग गरेको छैन, नक्कली प्रकारले गरेको छु भन्ने कुराहरू आजको वचनले भन्नेछ। प्रियजनहरू, हामी होसियार हुनुपर्दछ। प्रियजनहरू, यहाँ विभिन्न प्रकारका के भनेदेखि थियोलोजनहरूले भनेको कुराहरू भन्दै गर्दा प्रियजनहरू, या मेरो पनि एउटा व्यक्तिगत कोटेसन तपाईँहरूलाई म सुनाउन चाहन्छु, तपाईँहरूलाई सेयर पनि मैले गरिराखेको छु। अनि यसरी भनिएको छ, मृत्यु दुष्ट र धार्मिक मानिसको बिचमा कस्तो सम्बन्ध हुन्छ? मृत्यु दुष्ट र धार्मिक मानिसहरूको बिचको सम्बन्धलाई मैले यसरी यहाँ प्रकट गरेको छु। यसरी भन्दछ, दुष्टहरूको लागि मृत्यु अन्तिम न्यायको कठोर प्रहार हो, जहाँ दण्डको ठोकुवा हुँदछ, तर धर्मीहरूको लागि यो स्वर्गको ढोका ढकढक्याउने एउटा कोमल निम्तो हो। पापीहरू यसलाई के भन्छ? पापीहरू यो मृत्युलाई दोषको भारी बोकेको बोझ जस्तै गरेर अनुभव गर्छन् भने, जबकि पवित्रहरू यसलाई के गर्छन्? तेजस्वी महिमामा प्रवेश गर्नको लागि एउटा पवित्र द्वारको रूपमा स्वीकार गर्दछन्। मृत्यु अधर्मीहरूको लागि भयको छाया भए पनि पवित्रहरूको लागि पवित्रहरूले यसलाई के गर्छन्? निर्भयतापूर्वक अँगाल्दछन्। प्रियजनहरू, For the wicked, death is the rash blow of final judgment, where punishment is sealed. But for the righteous, it is the gentle knock at the gate of heaven. Sinners feel its weight like a burden of guilt, while the holy embrace it as a sacred doorway into the radiant glory. Though death casts a shadow for a fear over the ungodly, but the faithful receive it with fearless peace. प्रियजनहरू, आज हामीहरू मृत्युलाई हामी हेर्छौँ भनेदेखि, हाम्रो आँखाको नजिकैबाट मृत्यु हामी हेर्छौँ भने यो न्यायको कठोर प्रहारको रूपमा हामीले हेर्न हुँदैन, किनभने यो त के त भन्दा दुष्टहरूले मात्रै हेर्छ। मलाई मर्ने भए अब मलाई कालले लाने भयो भनेर प्रियजन उनीहरू गर्दछन्, किनभने यो उनीहरूको दुष्ट कामको लागि एउटा दण्डको ठोकुवा हो प्रियजन हो, सिल हो प्रियजन हो, ग्यारेन्टी हो प्रियजन हो। तर त्यो धर्मीहरूको लागि, पवित्र जनहरूको लागि मृत्यु भनेको के हो त भन्दाखेरि यो शरीरलाई परिवर्तन गरेर अर्को महिमाको ढोकाभित्र पस्न सक्ने योग्यको बनाउने सहायक हो प्रियजनहरू। यदि मृत्यु थिएन भने हाम्रो शरीरबाट आत्मा कसले छुटाइदिने? त्यसकारण मृत्यु परमेश्वरले हामी पवित्र मानिस, धर्मी मानिसहरूको लागि पठाउनुहुन्छ र यो आत्मालाई के गर्छ? यो शरीरबाट निकालेर नयाँ संसारमा जानको लागि मार्ग प्रशस्त गर्दछ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले के बुझ्नु आवश्यक छ भनेदेखि प्रियजनहरू, प्रभुको महिमातर्फ हामीलाई शोकले प्रभुको महिमातर्फ लाँदछ। हाम्रो शोक शोकमै परिणत हुँदैन, हाम्रो शोक एउटा के निराशामा परिणत हुँदैन। हाम्रो शोकमा पनि परमेश्वरले हामीलाई यस्तो प्रकारले डोर्याउनुहुन्छ कि उहाँको महिमा हाम्रो जीवनबाट आउँदछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।